ओहो माछा मामा ल हेर त। ओहो ओ Hello everyone, welcome back to my channel and another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। यतिखेर म घुम्दै घुम्दै यता मच्छर भन्ने ठाउँनिर आइपुगेको छु र यतिखेर म यहाँ आउँदै गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर केही साथीहरूले यहाँ चाहिँ माछा छोप्दै रहेछन् है। अनि त्यस पछाडि उहाँहरूले नयाँ टेक्निकहरू प्रयोग गरेर चाहिँ यसरी चाहिँ माछा छोप्दै हुनुहुन्छ। विशेष गरेर यहाँ चाहिँ असलाहरू माछाहरू पाउँछ है। अनि खोलाहरू पनि यतिखेर चैतको महिनामा खोला सुकिरहेको छ। यो सानो खोलालाई उहाँहरूले चाहिँ यसरी चाहिँ तिरपालहरू प्रयोग गरेर पाइपहरू प्रयोग गरेर यहाँ चाहिँ माछा छोप्दै हुनुहुन्छ। के कति छोप्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु। Stay tune guys.
अनि तपाईँ आजको मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ, राम्रो लागेमा एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ है त।
यसरी खोलालाई यसरी चाहिँ यो एरिया बग्ने खोलाहरू सबै यसरी चाहिँ एक ठाउँमा जम्मा गरेर यसरी गर्ने, यसरी सट्ट पठाउनु भएको छ। अनि त्यहाँ आमाहरू यसरी चाहिँ कुनेरो समातेर बस्नु भएको छ, माछा निस्किन्छ कि भनेर। निस्क्यो माछा, हिँड्छ हिँड्दैन। अनि सानो सानो नानी बाबुहरू पनि यसरी चाहिँ माछाको प्रतीक्षामा छन्। केही साथीहरू त्यताबाट आउँदै हुनुहुन्छ, उहाँहरूको टिम हो यो। माछा छ त खोलामा? खोला त सुकाइसक्यो हौ त।
टन्न छ माछा।
झन् त पाइपहरू राखेर।
माछा निक्ल्यो के बाहिर? अनि भागिसक्यो त्यो बाहिर, बाहिर माछा। के गरिदिउँ? ढुङ्गाले हान। के गरिदिउँ? छाडे ओइ बाटो।
ओए यता देखाऊ यता। आमामा माछा समाटे फिराले यार। हट माछा त करा
माछा चाहिँ, माछा, माछा, माछा चाहिँ, माछा, माछा,
उहाँ रहेछ नि।
माछा चाहिँ, सिनो माछा चाहिँ, सिनो माछा चाहिँ।
माछा। ओ ओ कति सजिलै छोप्नु भयो त नि। माछा त्यतैतिर छ क्या, यो च्याप्टो ढुङ्गा मुनि माछा छ। माछा हो, समात न।
भाग्यो, भाग्यो त। हका दुईटा हका। एउटा मोटो हका अङ्कल। के छ अङ्कल? यो त के पाइन्छ? भागो हका अङ्कल माछा। एकछिन म।
ओ आमा, एकैचोटि ल यता देखाउनुहोस्, देखाउनुहोस् त, ठुलो खान त माछा त। ओहो, असला असला माछा, असला माछा। ए सरले उहाँबाट निकाल्नु भयो यार। आमा आमा, ल। ओहो,
माछा छोपेको हेर्नु छोप्न सकिन्छ।
त्यहाँ केटाहरूले टेकेर उ गर्छ। तिरपाल त खोला लैजाऊ।
चलेर माछा।
ल हाल्का।
ए ल, यति भइसकेछ ल साथीहरू माछा।
उतिको ओह्रालो छ ल है माछा हेर। खोला त
माछा ठुलै पऱ्यो कि क्या हो? ओहो, कहाँ गयो?
किन खेलाउन बनाउँछ?
ल हेर माछा समाउनु।
छत्तो।
ए ल,
हुन्छ हुन्छ, कोही त बिउ पनि
दुईचोटि फुस्कियो ल, अझै नि हातले पार्दैछन्। कहाँ लागै रहेछ ल यसको। ल साथीहरू, मैले चाहिँ माछा छोपेको हेरिरहेको छु है यतिखेर। ओ यता उकालो आयो। ल त ल त, नयाँ नयाँ देखेरै फराल्नु भयो रहेछ सर यार तपाईँ। आमा आमा,
मैले सबै जिन्दगीमा माछा।
कस्तो भयो सर पहिलोपटक?
पहिलो पटक।
अनुभव सुनाउनुहोस्, रमाइलो लाग्यो?
रमाइलो छ यार।
त्यतिको जोस चाहिँ हुनुपर्छ कि माथिबाट फरालेर आउनु भएको छ यार। जाँगर यसरी हो बल्ल माछा खाने। यतातिर खोला सुकाउँदै त्यही किसिमले साथीहरू यतातिर लाउनु भएको छ। ल हेर्नु, ओ माछा निस्किन्छ ल है। अब माछा अब कति छन् माछा सब त्यही निस्किन्छन् ल है। ओ है, नाग्ला है नाग्ला सर। ओ म पुटा उफ्रिन्छ माथि।
अच्छा।
ओ पुच्छर काटियो। कसले कति छोपो अहिलेसम्म? ओ ओ ओ ओ ओ, के भयो? त्यत्रो माछाले ज्यान खाला सर।
ठुलो माछा, ठुलो
ठुलो माछा कि मेरो।
ए ए, खै भएको छ?
ओ ओ।
मरो। ल हेर कतिवटा, एकैचोटि दुईटा। निकाल्नु निकाल्नु, कहाँ गयो? के हो त्यो तरिका? यो खाएकोले पो खान्छ दिशा भनेको यही हो सर। खै निकाल्नै निकाल्नु न तपाईँले यार। अब निस्किन्छ।
ए हो, राम राम राम।
ल अहिलेसम्म चाहिँ यति मऱ्यो है, यहाँको प्योर असला माछा।
त्यसको त रगत आएको छ।
ल हेर्नु अब गाउँतिर खै खै ओ कत्रो माछाले दुःख देख्छ अनि त। ल हेर, ए माछा यहाँ रहेछन्, माछा यता हान्ने सर, माछाको पोका यता छन् का। यिनीहरूले माछै छोप्न सकेनन्। ल छ सर त्यहाँ।
दुईटा तिनटा माछा छन् क्या।
यसरी सङ्घर्ष, यत्र साना साना बाबुहरू यति करा खान् कि कसरी खान् कि।
माछा खिचा खिचा।
माछा हो कि माछाको नानी हो? ल हेर रमाइलो। ल हेर माछा त बाहिरै। हेर्नुहोस् दुईवटा हातमा
माछा निस्क्यो।
छ। कहाँ छ?
एउटा माछा थियो यहाँ।
कतिवटा?
एउटा
हो
सुकाल्नमा लाग्छ। माछा
चेपा हो।
थाहा छ के नचल्नु।
खै छोप्यो खै?
यी
ए
मैले
खुट्टामा
कति छोपियो?
झन्डै 2 केजी छोपियो ल।
खै देखाउनु त कटा यहाँ। ल यति भएछ है माछा साथीहरू, ट्याक्क यो हाम्रो गाउँघरतिर यो सानो खोलामा है। ओहो ओहो माछा मामा, ल हेर यो माछा होइन, कति पर्यो?
ल हेर त, ल हेर, जम्मा चारवटा हो। छ नि अझै।
ए ओहो आयो है आयो।
Oh भाइ भनेको होइन।
माछा खोप्टाइदिएपछि फिताहरूले ट्याक्क जम्मा भएर चाकसुकै हालिसके, प्याकिङ गरिसके।
केटा केटा जम्मा भएको।
ल त्यति छोपिएको छ, तपाईँहरू देख्नुभयो। यो यहाँभन्दा अगाडि पनि 2 महिना अगाडि चाहिँ ढल्काइसकेको दुवाली भएको भएर अलिकति कम चाहिँ रहेछ। पहिला यहाँभन्दा चाहिँ धेरै निकाल्नु भएको रहेछ। घुम्दै फिर्दै आउँदै गर्दा यस्तो मेसो मिल्यो अनि मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो है? हाम्रो गाउँघरतिर यसरी चाहिँ माछा छोपिन्छ, असला प्योर माछा, स्वास्थ्यको लागि पनि खाना यति नै राम्रो मानिन्छ यो असला माछा है त। ल यस्तै यस्तै भिडियोको साथ म पुनः भेट हुनेछु। सेयो नेक्स्ट भिडियो। बाँकी सबै तपाईँको शुभ रहोस्। बाई।